नमस्कार। आज गिरी जयन्तीको उपलक्ष्यमा देवकोटा संघले दुईवटा पुरस्कार प्रदान गरे दुई स्रष्टाहरूलाई, एउटा देवकोटा पुरस्कार अनि एउटा गिरी पुरस्कार, र जसमा 11,000 नगद राशि पनि थियो। देवकोटा साहित्य सेवा पुरस्कार, गिरी साहित्य सेवा पुरस्कार 2023को दुईवटा सम्मान जनाउनको साथसाथै भव्य कार्यक्रम सम्पन्न गरे, जसका केही झलकहरू हजुरहरू समक्ष म राख्न गइरहेकी छु।
राजीव विश्वकर्मा, अम्बाल कलेज, उहाँको कविता वाचन अब हामी सुन्नेछौँ।
कवि लक्ष्मीप्रसाद देवकोटाको कविताको शीर्षक छ पागल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु। ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फुल, जब जल किनारमा जल चिप्ला ती कोमलकार पाषाण चाँदनीमा स्वर्गको जादुगरले मतिर हाँस्दा पत्रिएर, नम्रिएर, झल्किएर, बल्किएर उड्दछन्। मुख पागल झैँ फुल झैँ एक किसिमको चकोर फुल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन्।
यहाँ वाचन गर्न लागिरहेकी छु।
सुभद्रा बमजन।
कविताको शीर्षक बहुचर्चित कविता, कालजयी कविता। तिमी त यहाँ नचिनिने भएछौ, तिमी त यहाँ नचिनिने भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। गालाका रगतहरू सुकिसकेछन्, गालाका रगतहरू सुकिसकेछन्, आँखाका ज्योति सब हराइसकेछन्। तिमी त रुँदा रुँदै निदाएको बालक जस्तै, तिमी त रुँदा रुँदै निदाएको बालक जस्तै, कठोर कारागारको यातना भोगी विरक्त बन्दी जस्तो, गाँस खोसिएको बाँस लुटिएको, गाँस खोसिएको बाँस लुटिएको विह्वल हतभागी जस्तो कस्तो कस्तो भए।
अध्यक्षता डिन डाक्टर त्रिरत्न मानन्धरले गर्नुभएको थियो। रिसर्च कमिटीका सचिव डाक्टर अभि सुवेदीले यस सभाको औचित्यबारे स्वागत भाषण राख्दै यस शोध प्रबन्धको उद्देश्य र औचित्यबारे प्रकाश गर्ने निवेदन डाक्टर जीवन नामदुङलाई गर्नुभयो। गरेपछि उहाँले सो दायित्वको निर्वाह गरे। प्रश्नोत्तरको क्रममा सहभागी भई मलाई विविध प्रश्नहरू गर्ने विद्वान र विदुषी र उनीहरूका प्रश्नहरू यस प्रकार थिए। म प्रश्न तपाईँहरूसँग राख्दिनँ, अलिकति धेरै पछि म यहाँ कुरा राख्दैछु। मौखिक परीक्षा भाइबा अत्यन्त सौहार्दपूर्ण वातावरणमा सार्थक भयो। डिसेम्बरको थिहीमा किर्तिपुरको डाँडामा सम्पन्न भएको मौखिक परीक्षाको प्रश्नोत्तर कार्यक्रम 1 घण्टा 56 मिनटसम्म, जम्मा 2 घण्टा चलेको रहेछ। त्यसैले मैले तपाईँहरूसँग साझा गर्न चाहेको।
कवि निकेतन, शनि मन्दिर मार्ग, ढेकियाचुली, असम। उहाँको पिताको नाम स्वर्गीय पण्डित रामनाथ उपाध्याय, माता स्वर्गीय धनमाया उपाध्याय। जन्म विश्वघाट, दरङ, पछि सोनितपुर, आसाम। जन्ममिति 3 नोभेम्बर 1936, विक्रम सम्वत 1993 को 18 गते कार्तिक। उहाँको शैक्षिक योग्यता म्याट्रिक, साहित्य रत्न, राष्ट्रभाषा रत्न, पारङ्गत एवं जर्नलिज्म। उहाँको सेवा कार्यमा उहाँले शिक्षकको हैसियतमा हिन्दी शिक्षक रङ्गापाडा माध्यमिक विद्यालयमा 1963 देखि 1995 सम्मको 31 दिसम्बरसम्म उहाँले कार्य गर्नुभएको।
परम्पराकै अमूल्य निधि बनेका छन्। खण्डकाव्य, निबन्ध, उपन्यास, कविता, लोककथा, जीवनी, समीक्षा जस्ता साहित्यका सबै विधामा लेखिएका यहाँका कृतिहरू गुणात्मक दृष्टिले उच्च कोटिका ठहरिएका छन्। यस अतिरिक्त यहाँ असमी, हिन्दी आदि भाषाबाट अनुवाद साहित्यको क्षेत्र समृद्धितर्फ आकर्षित भएको पनि पाइन्छ। अतएव यिनै महत् साहित्यिक उपलब्धिको आकलन गर्दै सिलीगुड़ी देवकोटा संघ देवकोटा साहित्य सेवा पुरस्कार 2023 द्वारा यहाँलाई सगर्व सुशोभित गर्दछ। यहाँ झै तपस्वी साधकको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। सधन्यवाद। मिलन रुचाल, अध्यक्ष देवकोटा संघ, पीटी यल्मो, सचिव सिलीगुड़ी देवकोटा संघ, देविका मङ्ग्रान्ती राई, संयोजिका, साहित्य अनि शिक्षा विभाग, सिलीगुड़ी देवकोटा संघ। धन्यवाद।
सञ्जय प्रधानको हातबाट। सञ्जय प्रधान कहाँ हुनुहुन्छ, आउनुहोला। लाउने होइन, दिने हो, हजुर हातमा दिने हो, किनभने यो चाहिँ उहाँको पिताजीको हो, उहाँको होइन। हजुर हजुर। र यो लगेर चाहिँ पिताजीलाई दिएर हामीलाई देवकोटा सङ्घमा एउटा फोटो चाहिँ पठाइदिनु भयो भने हामी धन्य हुन्छौँ। र सम्पूर्ण चिजहरू खदासाल, अभिनन्दन पत्र, नगद राशि 11,000 हामी प्रदान गर्छौँ यो पुरस्कारको रूपमा। यो पनि हामी उहाँलाई उहाँको हातमा सुम्पाउने काम हुँदैछ। उहाँको अनुपस्थितिमा यो औपचारिकता पुरा गर्नै पर्छ हामीले। गवाईमा हाम्रा आजका उपस्थित स्रष्टाहरू हुनुहुन्छ। आजको दिन देवकोटा सङ्घको पक्षबाट तेस्रो गिरी साहित्य देवकोटा साहित्य सेवा पुरस्कार प्रदान गरिँदैछ।
छोटो प्रारूप आजका सभापति एवं उपस्थित सम्पूर्ण सज्जनवृन्दको अनुमतिमा म पठन गर्न लागिरहेको छु। सिलीगुड़ी देवकोटा संघ, महाकवि लक्ष्मी प्रसाद देवकोटा पथ, प्रधान नगर, सिलीगुड़ी 734003, स्थापित 1983। जातीय कवि अगमसिंह गिरीको 96औं जन्म जयन्ती समारोह 2023, गिरी साहित्य सेवा पुरस्कार 2023। प्रतिष्ठा पत्र। समक्ष श्रीयुक्त डाक्टर जीवन नामदुङ, सुनाद, खरसाङ महकुमा, जिल्ला दार्जिलिङ। महोदय, सादर अभिनन्दन। भारतीय नेपाली गोर्खाली जातीय समुदायलाई मात्र होइन, तर समग्र नेपाली भाषी समुदायलाई नै आफ्नो निरन्तर साहित्य साधनाका माध्यमद्वारा आफ्नो उमेरको समानान्तर 80वटा भन्दा अधिक मूल्यवान साहित्यिक कृतिहरू प्रदान गर्नुभएर यहाँले अद्वितीय र प्रशंसनीय योगदान दिनुभएको सत्यता सर्वविदित छ। भारतीय नेपाली गोर्खाली जातीय समुदायको अस्तित्व चेतना र जागृतिका आह्वायक कवि अगमसिंह गिरीका काव्यकृतिहरूबारे अनुसन्धान गरी विद्यावारिधि PhD प्राप्त गर्ने यहाँ प्रथम व्यक्ति हुनुहुन्छ। अतएव यिनै महत् साहित्यिक उपलब्धिको आकलन गर्दै सिलीगुड़ी देवकोटा संघ गिरी साहित्य सेवा पुरस्कार 2023 द्वारा यहाँलाई सगर्व सुशोभित गर्दछ। यहाँ चाहिँ तपस्वी साधकको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। सधन्यवाद। मिलन रुचाल, अध्यक्ष, सिलीगुड़ी देवकोटा संघ, पीटी यल्मो, सचिव, सिलीगुड़ी देवकोटा संघ, देविका मङ्ग्राती राई, संयोजिका, साहित्य अनि शिक्षा विभाग, सिलीगुड़ी देवकोटा संघ, 27 डिसेम्बर 2023 बुधबार।
उहाँलाई टोपी लगाएर सम्मान गर्दैछौँ। र यो मेरो टोपी हो, यो हाम्रो टोपी हो। मेरो टोपी कैलाशको शिर जस्तो, मेरो टोपी हिमाली वीर जस्तो, यो मेरो टोपी हो। र टोपी लगाएर हामीले सम्मान गर्यौँ। शिरको टोपी यसको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ हाम्रो जीवनमा। र यसरी नै हामी जस योन्जन सरको पक्षबाट बाहुलीबाट हामी खादा लगाएर उहाँलाई सम्मान टक्राउँछौँ। आजका विशिष्ट अतिथि जस योन्जन सर, उहाँको बाहुलीबाट आजका गिरी साहित्य सम्मान पुरस्कार प्रापक डाक्टर जीवन नामदुङलाई खदा लगाएर, सुनको खदा लगाएर हामी सम्मान पक्राउँदैछौँ। र उहाँले व्यक्तिगत रूपमा पनि खदा ल्याउनु भएको रहेछ, त्यो पनि उहाँले लाउनु हुँदैछ। र जस योन्जन सर बिमारी रहेर पनि, उहाँ उपचाराधीन रहेर पनि साहित्यको सेवा गरिरहनु भएको छ। उहाँसँग बस्दा दिन बितेको थाहा पाइँदैन, त्यस्तो मिठा गफहरू र जानकारीहरू उहाँले गराउनुहुन्छ। र यसरी नै साल हाम्रो एउटा बर्की छ, बर्की पनि हामी गुरुआमालाई पनि एउटा खदा लाएर सम्मान गर्नेछौँ। र देवीका मङ्राती हाम्रा साहित्य संयोजिका उहाँको बाहुलीबाट। र एउटा बर्की छ साल, यो हामी प्रदान गर्दैछौँ पी अर्जुन सरको बाहुलीबाट। र सल लगाएर हामी उहाँलाई सम्मान गर्दैछौँ डाक्टर जीवन नामदुङ अनि उहाँका श्रीमतीलाई। र अभिनन्दन पत्र हामीले अघि नै पढेर सुनाइयो। यो अभिनन्दन पत्र आजका हाम्रा समारोहका प्रमुख अतिथि प्राध्यापक दुबोको माला हामीले तयार गरेका छौँ र यो सञ्जय प्रधानको हातबाट हामी दुबोको माला लगाइदिन्छौँ। यो चाहिँ विशेष गरेर नेवारहरूले एउटा लग्न माला भन्छ, बेहुलीले बेहुलालाई, बेहुलाले बेहुलीलाई लाउने दुबोको माला हो। यो दुबो जस्तै मौली रहोस् भनेर हामी के भन्छौँ, हामी देउसी खेल्दा पनि हामी आशिष दिन्छौँ। दुबो जस्तै मौली रहोस्, केरा जस्तो गाँची रहोस् भनेर भन्छौँ। र यो दुबोको मालाको महत्त्व यस्तो छ। र यसरी नै हामी अब अभिनन्दन पत्र प्रदान गर्नेछौँ आजका प्रमुख अतिथि माननीय श्री एलके शर्माको बाहुलीबाट। र अभिनन्दन पत्र यसरी नै पुष्पगुच्छा नारी संयोजिका अनि नारी स्रष्टा एकजना हाम्रा दिदी हुनुहुन्छ, रुचाल दिदी, उहाँको हातबाट दुई हातबाट हामी फुलको गुच्छा पनि उहाँलाई प्रदान गर्दैछौँ। देविका दिदी र अरुणा रुचाल।
मेरो अभिनन्दन छ। विशेष गरी आजको यस सुखद समारोहमा आफ्ना अनेक पूर्व व्यस्तताहरू, घरायसी कामहरू पनि बिर्सेर यहाँ आइदिनु भयो, यसको निम्ति देवकोटा संघका सर्वप्रथम संरक्षक डाक्टर मोहन पी दाहालप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। सङ्घका अध्यक्ष एवं सचिव मिलन रुचाल अनि पिटी यल्मो साथै आज अध्यक्षको अभावमा उहाँको अनुपस्थितिमा कार्यभार सञ्चालन गरिदिनुहुने विजय सुवेदीज्यूलाई, उपाध्यक्षलाई पनि सम्झना गर्छु। मेरा पूज्य गुरु प्राध्यापक लक्ष्मीकान्त शर्मा कमलेशलाई आज मैले कति वर्ष बाद औपचारिक साहित्यिक सभामा दर्शन गर्ने मौका पाएँ, उहाँप्रति पनि म आभारी छु।
अनि जति पनि सङ्घका कार्यकर्ताहरू, कर्णधारहरू र सङ्घलाई माया गरेर विभिन्न स्थानबाट आइदिनुभएका सबैप्रति आफ्नो कृतज्ञता प्रकट गर्दै गिरी जयन्तीको उपलक्ष्यमा यहाँहरूले मलाई पनि मेरो सानो योगदानलाई ठुलो सम्मान सम्झेर पुरस्कृत गर्नुभयो गिरी सेवा साहित्य सेवा पुरस्कारले। त्यसको निम्ति म आफ्नो तथा मेरो परिवारको तर्फबाट यहाँहरूप्रति आभार, कृतज्ञता प्रकट गर्न चाहन्छु। हामीले कार्यक्रमको आरम्भमै दुईवटा ओजस्वी कविताहरू श्रवण गर्यौं। यी कविताहरू मात्र कविता होइन, टाइमलेस कविता, अर्थात् त्यसलाई भन्नुपर्दा अनन्त वर्तमान कविता। जति बेला जुनै परिस्थितिमा जुनै देशमा प्राण रहेसम्म हामी जहाँ जहाँ पुग्छौँ यी दुई कविताको वाचन, पठन, श्रवण गर्न पाए सायद गिरी जयन्ती, देवकोटा जयन्ती सार्थक हुँदो हो। खै कविहरू सर्जक हुन्, कति बेला उहाँहरूले कस्तो मुडमा कस्तो क्षणमा जिन्दगीको क्षणभङ्गुरतालाई अमरत्व प्रदान गर्छन् त्यो भन्न सकिँदैन। धेरै अबेर भइसकेको छ, घडी सामने छ, हामीले घडीलाई होइन घडीले हामीलाई हेरिरहेछ अघिदेखि। र पनि आफ्नो सानो उद्गार, मन्तव्य यस्तो सुखद समारोहमा यहाँहरू समक्ष साझा गर्नु मलाई लोभ लागेको छ। देवकोटाको कविता हामीले सुन्यौँ, पागल, यो वर्णनदेखि बाहिरको कुरो हो। कुनै पनि समय कुनै पनि परिदृश्यमा यसको वर्णन व्याख्याले नभ्याउने कविता। त्यस्तै अर्को कविता गिरीको कविता, तिमी त यहाँ नचिनिने भएछौ। गिरी सम्बन्धी सानोतिनो केही बसी बिहालो सानो काम गरेको खण्डमा जीवनका क्षणहरू त्यसै व्यर्थ भएनछन् भन्ने कोही कोही बेला मलाई लाग्छ। धेरै वर्ष लगाएर सुदूर काठमाडौँमा गएर त्रिभुवन युनिभर्सिटीबाट लगभग 30 वर्ष अगाडि यो विद्यावारिधिको सानो शोध प्रबन्ध राखिएको हो। अध्ययनको क्रममा मैले लिखित दस्तावेजहरू बाहेक अनुभवका केही सारांशहरू पनि बटुल्ने प्रयास गरेँ। 6 जुन 1955 सालमा मार्केट सोप चिया कमानमा गोलीकाण्ड भयो। निहत्था जनतामाथि पुलिसले बर्बरतापूर्वक गोली प्रहार गरेर 6 जनाको ज्यान लियो। त्यस काण्डमा ती निहत्था श्रमिकहरूको पक्षमा पोस्टर टाल्ने हुँदा अगमसिंह गिरीलाई 51 दिन जेलमा राखियो। अनि जेलमा बसेर त्यसबेला जेलमा दारी काट्ने, जुङ्गा काट्ने केही प्रावधान सायद थिएन, अङ्ग्रेजकै समय के भनौँ। अङ्ग्रेजहरू गइसके तापनि सूर्य अस्ताइसके पनि सूर्यको उज्यालो परिरहन्छ, त्यस्तै हो। र गिरी 51 दिनपछि जेलबाट मुक्त भएर घरमा बसिरहेको बेला मैले जे भन्दैछु उहाँको सहोदर आफ्नै भाइ सूर्यकुमार गिरीको मुखारविन्दबाट जे सुनेको छु त्यो मैले भने धृष्टता गरेको हो। एकजना पुलिसकर्मी गिरीकै 4-5 घर मन्तिर बस्ने रहेछन्। अनि काममा जाँदाखेरि बिहान अफिस जाँदा उनले गिरीलाई दारी जुङ्गा पालेर बसिरहेको, घाम ताप्दै गरेको देखेपछि तिनले भनेछन्, गिरी तिमी त नचिनिने भएछौ। यति भनेर ती मानिस आफ्नो बाटा गए। गिरीलाई के लाग्यो, तिमी त यहाँ नचिनिने भएछौ। हो, म यहाँ नचिनिने भएछु। आज तपाईँले सुन्नुभयो बहिनी सुभद्रा बमजनको स्वस्वर वाचन गर्नुभयो र त्यो क्षण, त्यो मुहुर्त, त्यसबेला भिडियोग्राफी थिएन, वाट्सएप थिएन, इमेल थिएन, केही थिएन। त कस्तो प्रकारले गिरीले त्यस जीवन्त क्षणलाई प्राण प्रतिष्ठा गरेका रहेछन् आज हामीले सुन्यौँ। नचिनिने थुप्रै कारणले भएका रहेछौँ त हामी। आज यस सुखद अवसरमा तपाईँ हामीले हामी नै हौँ कि चिन्न आएका छौँ, हामी हामी नै हौँ कि चिन्ने बेला हो यो, मलाई त्यस्तो लाग्यो। हामीले हामीलाई कतिसम्म चिन्यौँ। बमजन बहिनी यता कतै हुनुहुन्छ, उहाँलाई सोसल फेरि वाचन गर्न लगाए हुन्थ्यो। र यस्तै प्रतिभा सम्पन्न अर्का कवि देवकोटा, अलिकति तुलनात्मक अध्ययन त होइन, सन्दर्भवश यो कुरो आइहाल्छ। जबसम्म सन्दर्भ जीवित रहन्छ साहित्य जीवित रहन्छ। गिरी र देवकोटाले रचेका कविताहरू टाइमलेस कविताहरू, कतिपय कविता। देवकोटा पनि लथालिङ्ग भएर बस्नुहुने एकजना सम्पन्न व्यक्तिले यसो हेरेर एक दिन यो मान्छे गरिब हो त्यति भनिदिनु भएछ। ती मान्छेले यो गरिब मान्छे को हो यो मान्छे? देवकोटाले गरिब भन्छौ, म चाहिँ सुखको धनी, मिल्दैन संसारभरि कतै पनि। हेर्नुहोस् 50 पङ्क्तिको कविता, त्यति मात्रै कुरा हो। गरिब भन्छौ, विलासको लालसा दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम, प्रयासका पत्थरमा नदीसरी बहन्छु हाँसी तरङ्गले भरि, म पोखरी दै उही ठाउँ जन्मिदिन सशुद्ध जीवनको सबैकन। र यस्तो क्षण चाहिँदो रहेछ, यस्तो मुहूर्त चाहिँदो रहेछ। त्यस्तै क्षणिक नगण्य अधेक मुहूर्तमै हामीसित बोल्ने यो प्राण पखेरु मैना पनि उडेर जाँदो रहेछ। र त्यसलाई साहित्यले लिपिबद्ध गर्छ, त्यसलाई जीवन्तता प्रदान गर्छ भन्ने कुरो आज यहाँ हामीलाई महसुस भयो, अनुभव भयो। समय धेरै बित्दैछ। गिरी भानुभक्तपछि सर्वाधिक रूपमा कविता जन्म जयन्ती मनाइने कवि अगमसिंह गिरी नै हुन्। मलाई त लाग्छ देवकोटा नेपाल देशका ठुला कवि हुन्, नेपाली साहित्यका महान कवि हुन्, तर 46 वर्ष मात्र जीवन बाँच्न पाएका अगमसिंह गिरी पनि मामुली कवि होइन, हाम्रो धुकधुकी थाम्ने कवि हुन्। 1927 सालमा लगभग 30 जना साहित्यकारहरू जन्मिए। मेरोमा हिसाब किताब छ, 30 जना साहित्यकारहरू जन्मिए। ती साहित्यकारहरूमध्ये सर्वाधिक कम आयु लिएका अगमसिंह गिरी हुन्। सर्वाधिक आयु पाएका इन्द्रबहादुर राई हुन्। अगमसिंह गिरीले 46 वर्षको अवधिमा काव्य साधना काल उहाँको 25 वर्ष मात्र रह्यो। 1946मा 1946 सालमा सर्वप्रथम उनको कविता प्रकाशित भयो, गोर्खाको जय होस्। नोभेम्बर डिसेम्बर यस्तै महिना सम्पादक रणधीर सुब्बा कालिम्पोङबाट प्रकाशित हुने फ्रन्ट पेजमा मुख पृष्ठमा छापे अगमसिंह गिरी कविता गोर्खाको जय होस्। दुई अर्थमा यो कविता प्रयुक्त भएको छ। गोर्खा पत्रिकाको जय होस् भनेको पनि भयो, गोर्खा जातिको जय होस् भनेको पनि। र अगमसिंह गिरी यसलाई डेरिडाले पनि भने मल्टी यसको एम्बिग्युटी, दुई अर्थ भएको कविता, तीन अर्थ भएको कविता, त्यो कविता चिरस्थायी हुन्छ। गोर्खा जातिको कवि भनेको पनि हुन्, यता गोर्खा पत्रिकाको जय होस् भनेको के हो? अझैसम्म पनि त्यो कविता यथावत छ। मैले आफ्नो शोध प्रबन्धमा त्यस कवितालाई उल्लेख पनि गरेको छु। अगमसिंह गिरी यसभन्दा अघि पनि उहाँको मातासँग, उहाँको बहिनीसँग मैले 1992मा सिलगढीमा बसेर अन्तर्वार्ता गर्दा चन्द्रमा भन्ने एउटा पत्रिका थियो, हस्तलिखित पत्रिका, आचार्य रसिकहरू, गणेश सुन्दासहरू, जीडी राईहरू मिलेर धोबीतलाबाट प्रकाशित गर्ने। त्यहाँ पनि छापिएको थियो एउटा कविता अगमसिंह गिरीको वृद्ध बन्दीको आकाङ्क्षा। तर यो हस्तलिखित पत्रिका भएको हुनाले अनि शोधमा यो मौखिक कुराको उति साह्रो उल्लेख प्रामाणिक नभएको हुँदा मैले राख्न सकिनँ र पनि अलिकति राखेको छु मैले आफ्नो प्रबन्धमा, वृद्ध बन्दीको आकाङ्क्षा। त्यसपछि पहिलो प्रकाशित कविता चाहिँ यो गोर्खाको जय होस् नै हो भन्ने म गिटा नै गर्छु, त्यो निश्चितै हो। र थुप्रो कविता लेखेर, असङ्ख्य कविता लेखेर गिरी यति चर्चित भएका हुन्। जति कविता लेखी ती चर्चा योग्य कविता लेखे। कविता यस्तो पनि हुन्छ अनि दान यस्तो पनि हुन्छ, मलाई कोही गरिब छ भन्ने थाहा छ, उसले मलाई धनी छ भन्ने थाहा छ, तर उसलाई म पैसा दिनु चाहन्थेँ, उसले माग्नु चाहनु पर्थ्यो, त्यो भएन। हामीले एकअर्कालाई हेऱ्यौँ मात्रै, हेऱ्यौँ बस, यस्तो पनि संवाद हुन्छ।
सेवामा सम्माननीय अध्यक्ष तथा पदाधिकारी महानुभाव, देवकोटा संघ समिति सिलीगुड़ी। हे श्रद्धाभाजन महोदय महोदया, देवकोटा संघ समिति सिलगढीले यस अकिञ्चन अबोधलाई 27 दिसम्बर 2023 का मितिमा भाषा साहित्य सेवा गरेको भनेर देवकोटा पुरस्कार जस्तो गरिमामय पुरस्कार प्रदान गर्ने निर्णय लिएकोमा देवकोटा समिति सिलगढीप्रति आभारी छु, साथै हार्दिक धन्यवाद टक्राउँदछु। तर दुर्भाग्य र दुःखको विषय हो कि दुई दुई पटक घाँटीमा र छातीमा क्यान्सर जस्तो भयानक रोगले ग्रस्त पारेकोले 35-35 वटा रेडिएसन सेक लिएको हुँदा र अर्कातिर 90 वर्षको उमेर भएकाले गर्दा पनि सशरीर उपस्थित भएर यहाँहरू जस्ता प्राज्ञले यस अबोधलाई महाकवि देवकोटा जस्ता गरिमामय पुरस्कार प्रदान गर्नुभएकोमा आभार व्यक्त गर्दछु, साथै चिर ऋणी छु। रोगग्रस्त भएको कारणले कथा सशरीर उपस्थित हुन नसकेकाले यो अभागी क्षमा प्रार्थी छ। निकट भविष्यमा दर्शन पाउने आशामा छु। अन्तत यस अबोधलाई प्रदान गरिने देवकोटा पुरस्कारहरू मेरा पुस्तकहरू प्रकाशन गरिदिने मेरो सुपुत्र गोपाल उपाध्याय खतिवड़ाका हातमा हस्तान्तरण गरिदिनु भनी विनम्र अनुरोध गर्दछु। साथमा मेरा मान्यवर जुवाई प्राध्यापक जगन्नाथ उपाध्याय पनि हुनुहुन्छ। अहिले मेरो निम्ति यहाँ आइपुग्न यो पुस महिनाको जाडोको दिनमा यहाँ ससरी आउन गाह्रो मात्रै होइन, अति नै साह्रो हुन्छ, किनभने जाडोले भेटेपछि बोली बन्द हुन्छ, अर्कातिर कान नसुन्ने बहिरो भएकोले हजुरहरूको अमृत जस्तो सुबानी सुन्न असमर्थ छु। मैले आफ्नो दुर्बलतामाथि सबै पोखे। अब यस बुढेसकालमा मेरो निम्ति त्यहाँ पुगेर शरीर प्रदर्शन गराउन असमर्थ भनेर माथि नै निवेदन गरिसकेकी छु। तसर्थ अब यही भनेर बिट मार्ने आशा आज्ञा चाहन्छु। बुढो भयो सब रङ्ग गयो, आँगन भयो परदेश। बुढो भयो सब रङ्ग गयो, आँगन भो परदेश। बादलको झैँ अनुराध अनुहार भयो, श्वेत भए सब केश। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। जयन्तु भाषा जननी, किं धिकं शुभ मस्तु इति छविलाल उपाध्याय, कवि निकेतन, शनि मन्दिर मार्ग, ढेकियाचुली, सनितपुर, आसाम, मिति 25 दिसम्बर 2027। सरको शीघ्र सुस्वास्थ्यको हामी कामना गर्नेछौँ।
देवकोटालाई कसरी हेर्थे भन्ने कुरा आयो। अनि के गर्दो रहेछु भन्दाखेरि 11 क्लास मात्रै सकेको रहेछु, 12 क्लास जस्तोमा। त्यस बेला मैले देवकोटालाई कसरी बुझ्दो रहेछु त्यो म पढेरै सुनाउँछु। मैले शीर्षक राखेको छु क्रान्तिकारी कवि देवकोटा। तत्कालीन भाषानुवाद परिषदका अध्यक्ष पुष्कर शमशेर स्वर्गीय लक्ष्मीप्रसाद देवकोटाप्रति आफ्नो उद्गारमा भन्नुहुन्छ, महाकवि देवकोटा नेपाली साहित्य जगतको आगोको फिलुङ्गो हुनुहुन्थ्यो। त्यो आगोको फिलुङ्गो जब आफ्नो प्रचण्ड रूप लिन्थ्यो, कुनै पनि व्यक्ति एक सेकेन्डभन्दा पनि बढ्ता त्यो रापिलो आगोको अगाडि बस्ने हिम्मत राख्न सक्दैनथे। हो, हाम्रा महाकवि अझ एउटा बल्दै गरेको अगुल्को नै थिए। राणाशाहीको निम्ति त झन् एउटा सिङ्गो अग्निकुण्ड नै थिए। राणा शासनको निरङ्कुश पन्जाभित्र दबोचिएर आर्थिक सङ्कटको गहिरो खाल्डोमा पुरिएर खोक्रो पेट लिएर तथा झुत्रो बेरेर भए पनि जसरी देवकोटाले चुरोटको धुवाले फोक्सो पोतिरहे, त्यसरी नै तिनको सशक्त कलम पनि अन्याय र अत्याचारको विरुद्ध सधैँ अघि बढिरह्यो। राणाशाहीको फलामे धमासलाई हाम्रा महाकविले सिंहको ठाने।
धूर्त पुरोहितहरूको मखमली चाप्लुसीलाई तिनले पाखण्डी साधुको निधारमा दलेको खरानी भने। जब राणा तन्त्रको अत्याचारको असह्य रापले तिनको कलममा भएको रगत उम्लिन थाल्यो, तब होलीको पिचकारी टुप्पोबाट निस्केको रगतका राता धर्साले दान जस्तो निबन्ध कोर्यो, साँडे जस्तो कविता कोर्यो। भन्नु नै हो भने देवकोटाले आफ्ना क्रान्तिकारी रचनाहरूमा राणाशाही र धूर्त पुरोहितहरूको कोमल अनुहारमा गजबको लपेटा कसिदिए। नेपाली जनताको पसिना र रगतको कमाईलाई क्रूर राणाहरूले हाँसी हाँसी वेश्याको काखमा बसेर सुराको पात्र ओठमा लगाएर लुटाएको जनकल्याणलाई नुनको सोझा नरपशुहरूले के बुझुन्? तिनीहरूको कानको पातलो जालीलाई त धर्मको डङ्काले च्यातिदिइसकेको थियो, तिनीहरूलाई बहिरा बनाइसकेको थियो। त्यही च्यातिएको जालीलाई पुरोहित बनाउँदा धूर्त बाहुनहरूले एक कुशल वैद्यले झैँ त्यति सहजका साथ लिपिदिएको, लपक्क टाँसिदिएको देखेर स्वर्गमा धन्वन्तरी पनि छक्क परे क्या। यसैले आफ्नो दान कवितामा देवकोटा लेख्छन्, राणा शाहहरूले प्रशस्त दान गर्थे, के त्यो सब उनकै थियो? जनसङ्ख्याले नेपालको कुल वार्षिक आयलाई भाग गर्नुहोस्, राणा प्रधानमन्त्रीको भाग त्यति थियो। राजपुरोहितहरूलाई प्रशस्त दान दिएर राणाहरूले त्यसबेला आफ्नै जासुसी संस्था खोलेका थिए। जजमानी कामको बोक्रे अनुहार ओढेर राणाहरूले दान गजबले पचाएर ती पुरोहितहरूलाई साधारण जनताको मन खोदल्ने राणा विरोधी छन् कि छैनन् भन्ने जासुसी काममा सायद वर्तमान अङ्ग्रेजी चलचित्रका नायक जेम्स बन्डले भन्दा ज्यादा सफलता पाएका थिए जस्तो मलाई लाग्छ। त्यसैले त दानमा देवकोटा फेरि चिच्याउँछन्। छत्री ब्रह्म एक विचित्र चौपायाद्वारा समाजको यान्त्रिक गाडा निकै दगुर्न खोज्थ्यो, दुनियाँ मर्थ्यो, बाहुन ओताउँथे, राजा उर्लन्थे। देवकोटा क्रान्तिकारी कवि थिए भन्नुमा कुनै अनुपयुक्ति नहोला, किनकि तिनले अन्याय र अत्याचारको सख्त विरोध गरे। यो उक्ति पुष्ट गराउन भानु पत्रिकाको देवकोटा विशेषाङ्कबाट के हरफहरू उद्धृत गर्न चाहन्छु। लक्ष्मीप्रसाद देवकोटामा साम्राज्य र उपनिवेशवाद विरोधी भावना थियो र यहाँ विदेशी अतिक्रमणका खिलाफमा राष्ट्रिय स्वतन्त्रताका लागि जुझिरहेका विश्वको समर्थन गर्नुहुन्थ्यो। फेरि यही विषयको सन्दर्भमा 60औं देवकोटा जन्म जयन्तीको अवसरमा उहाँकै समकालीन कवि सिद्धिचरणले यसो पनि भन्नुभएको थियो, देवकोटाजी आज बाँचिरहनु भएको भए पश्चिमका साम्राज्यवादीहरूको विरोध र राष्ट्रिय मुक्तिका लागि वीरतापूर्वक लडिरहेका वीर भियतनामी जनताको समर्थनमा उहाँले पक्कै पनि कविता लेख्नुहुने थियो। साथसाथै हामी पनि यो भन्न सक्छौँ कि देवकोटा जो बाँचिरहनु भएको भए सन् 71-72 को बङ्गलादेश मुक्ति सङ्ग्रामका समयमा बङ्गाली जनताले मात्र होइन, सारा संसारले फेरि एकपल्ट बङ्गालका विद्रोही कवि नजरुल इस्लामलाई देवकोटाका विद्रोही कविताहरूमा झलझली देख्ने थियो।
हो त आमा, नमस्ते।
होइन, नमस्ते मलाई किन भनेको? तँलाई थाहा छैन नानी, नमस्ते कसलाई भन्छ?
अनि नमस्ते भन्नुमा के बुराइ छ आमा? नमस्ते त भनेको मैले।
नमस्ते त अपरिचित मान्छेहरूलाई भन्छ होइन?
ए के भन्नुहुन्छ आमा पनि?
तँ त मेरो बाबु होस् नि छोरा होस्, तैँले त ढोग्नु पर्छ नानी।
अब आमा तपाईँ पनि त्यो उहिलेको परम्परालाई लिएर अहिलेसम्म बस्नु भएको छ।
होइन नानी, त्यस्तो कुरा नभन्।